दिन्छु भने हो कि साउनी तपाईँले?
तपाईँहरूले मैले बिचमा लिएर हिसाब किताब गर्न मैले बोलाएको होइन।
त्यो भनेको होइन, अहिले भन्ने भनेको
लकडाउन भरिको पैसा दिन्छु भने मैले तपाईँलाई के भनेको भने
सुन्नु न, तपाईँलाई मैले ठेकदार राखेर मैले 15-20 जना राखेर मैले हिसाब किताब गरेर ठेकदारसँग पैसा लिनुहोस् भनेको कि भन्नु त।
क्लियर त गरे हो उहाँले।
तपाईँले भन्नुभयो भने म लकडाउन भरिको अरूको त म जान्दिनँ, म लक हो तपाईँले दिनुपर्ने हो, तर ठेकेदारहरू त तपाईँसँग हामीले सहयोग मागेको के छैन।
मैले दिने त ठेकदारलाई दिने हो नि त दिदी। अनि मैले ठेकदारले दिएन त म हो त नि, हुन्छ मैले एक वर्षको
30 गतेको 30 गतेको 30
कहाँ एक वर्ष
हेर्नुहोस् कि, हेर्नुहोस्,
गतेको 30 गतेको तपाईँले के पछि चेन्ज गर्नु मलाई थाहा छैन।
दिदी ठुलो स्वरले नबोल्नुहोस् प्लिज, होइन?
त्यो 30 गतेको हो बिल त हुँदैन, सत्य बोल्नुपर्छ, ठुलो स्वरले हुँदैन, सत्य बोल्नुपर्छ।
ठुलो स्वरले बोलेर केही पनि हुँदैन। लिएर आउनुहोस्, कहाँबाट के ल्याउनु पर्छ, मैले पैसा देखाइनँ भने भन्नु।
हामीलाई चाहिँ कति हामी यहाँबाट गाडी नचलेर हामी यहाँबाट नारायणथान चौकीमा हामी हिँडेर 3 चोटि गयौँ भनेपछि हामीले दुःख कति पायौँ, तर उनीहरूले हामीले सुन्दैन क्या। उनीहरूको मान्छेलाई परेको भए नि उनीहरूले सेकेन्डमा पत्ता लगाउँथ्यो क्या, तर उनीहरूले हामीलाई व्यवस्था गरेको क्या, हामीले हेला गरेको हामीलाई। यिनीहरूको कोही छैन, यिनीहरू गरिब दुखी, यिनीहरूले केही यिनीहरूको केही गर्नु सक्दैन भनेर यिनीहरूले हामीलाई हेपे क्या, प्रशासनले हामीलाई हेपे।
झुटा हो त हामीलाई।
होइन, तपाईँहरू आएर काम गर्नुभयो भने त काम गर्नुभयो, मैले पैसा क्लियर गरिदिएँ, उसले दियो दिएन त मेरो समस्या होइन नि त भाइ।
अनि उता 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 दिन्न
यता सुन्नु नि, यता दिदीले चाहिँ काम के अरे ठेकदार आएन काम सिद्ध्याउ भनेर दिदीले चाहिँ तपाईँलाई यो मेरो काम सिद्ध्याइदिनु मैले पैसा दिन्छु भने हो कि होइन मात्र भन्नु न।
उल्टै मेरो आधी काम अवरोध छोडेर गएको छ, तैपनि मैले क्लियर गरेर मैले घाँडो पन्छाइदिएको हो तपाईँको।
ठेकदारको पैसा नि तपाईँलाई के अरे दिदीले दिन्छु भन्नुभयो कि कस्तो?
ठेकदारबाट हामीलाई दिनु पनि पर्यो नि। त्यो त कुरा बदर गरिरहेछ
उहाँले चाहिँ के भन्नुभयो
ठेकेदारको जिम्मा मैले कसरी
भने के हो, हामीले जति पनि काम गरिरहेछ यो ठेकदारलाई दिन्न, तपाईँहरूलाई दिन्छु, गन्ती गरेर हाजिर लेखेर राख्नुहोस्, तपाईँहरूको काम गरेको यो दिनबाट हाजिर लेखेर राख्नुहोस् होइन, त्यो पैसा चाहिँ तपाईँलाई दिन्छु भन्दाखेरि कुरा ठेकदारसँग गरेर हामीलाई
ठेकेदार राखेर तपाईँहरू राखेर तपाईँको पैसा ठेकेदारलाई दिएँ, उनले चाहिँ भोलि म जान्दैन भन्नुभयो भन्ने कुरा गर्नुभयो क्या। त्यो कुरा त क्लियर हो नि त होइन? उहाँहरूले जान्नु पऱ्यो कि त्यतिखेर होइन हामीलाई
मैले त्यो कुरा गरेको छैन, मैले।
200 500 दिएको छ के।
थोरै दुःख पाएको छ र हामीले त यसलाई संसार खोजिसक्यो, हामीले कहाँ खोजिसक्यौँ, के गरिसक्यौँ, कहीँ भेटाएको छैन के।
ठेकदारको छोराले के वचन दियो हामीसँग, फर्मा थियो नि त 3टा घर बनाएको, फर्मा बेचेर कामदारलाई पैसा दिन्छु भन्यो। अनि त्यसपछि उहाँहरू पनि लगभग लगभग भेट भएन, पछि पछि गएर चाहिँ भेट भएन। नभएपछि हामीले भन्यौँ सल्भ भयो होला नि त, दुई पक्ष बिच सल्भ भयो होला, अनि आउनु भएन भन्ने सोच्यौँ। अनि अब अहिले आइपुग्नु भयो नि उहाँहरू। अब यत्र 3 वर्षसम्म पनि ठेकदार कन्ट्याक्टमा छैन, काम गर्नेले पैसा पाएन भनेपछि एउटा लेबरले के चाहिँ खाना खान्छ, कसरी चाहिँ बाँच्छ त, उसको परिवार कसरी बचाउँछ त? अनि यसको लागि चाहिँ अब तपाईँहरू सबै निकायहरूले उहाँहरूलाई सहयोग गरिदिनु होला।
साउनी तपाईँ घरमा यत्रो जाडो महिनादेखि पानी हालिरहेछ, बिहान बेलुका उसले पानी हालिरहेछ, तपाईँले कामै नगरे त तपाईँले मानवताको नाताले तपाईँले एक छाक भात दिनुपर्ने बेलामा तपाईँले 2 किलो चामल किनिदिनु, 1 किलो दाल किनिदिनुहोस्, ठेदाको फर्मा छ, भाँडा हामी ल्याएर दिन्छौँ, उसले पकाएर खान्छ भन्दाखेरि पनि मलाई मतलब छैन, मैले यहाँ नबसे हुन्छ, मलाई मतलब छैन। अब जाडो महिनाभरि 3 महिना उसले पानी हाल्यो, मतलब भयो साउनीलाई, तर ऊ खान्न पर्ने साउनीलाई मतलब भएन। म सक्दिनँ, म दिन के आधारले दिने, म दिन्न, म सक्दिनँ, मैले बस भनेर मैले ल्याएको पनि होइन, म सक्दिनँ, कहाँ जान्छ जाओस्, म यहाँ बस्नु पनि पर्दैन, मेरो काम पनि गर्नु पर्दैन, म दिँदा पनि दिन्न भने मैले भने 2 किलो चामल किनेर दिनुहोस्, दाल र चामल एक ठाउँ मिसाएर उसले पकाएर खान्छ, ठेकदारको फर्मा छ भन्दाखेरि साउनले 2 किलो चामल पनि किनेर दिएन उसलाई।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो।
नारायणथान भङ्गाल बस्दो रहेछ, तर उसको घर चाहिँ धादिङ थाक्रे गाउँपालिका भन्छ, अब हामीलाई त थाहा छैन होइन।
कहाँ हो कहानी? अब
उसको छोरोले खुलाएको अनुसार चाहिँ त्यो हामीले चाहिँ त्यो राखेर चाहिँ हामीले बालाजु चौकीमा हामीले डाटा दिएको, के थाहा उसको छोराहरू पनि हामीसँगै काम गर्थ्यो हो
सही ठेगाना दिँदै दिँदैन नि। अब तपाईँहरू घरमा दुःख गरेर साउसँग पैसा लियो, म दिन्छु कामदारलाई भन्यो, साउको नि के गल्ती यसमा, होइन र?
लियो।
साउ त पैसा दिए हुन्छ, तपाईँले पो पाउँदैन त, बिचमा उसले खाइदिन्छ।
त्यही त हामीलाई कस्तो दुःख पाएको छ, हामी खोज्न कहाँ उहाँ भङ उहाँ के अरे नैकाप गयौँ, हामी पेट्रोल सबैजना मिलेर गाडीमा पेट्रोल हालेर नैकाप खोज्न गयौँ।
गयो
नैकाप यस्तै पानी परिरहेछ। अनि नैकापदेखि चाहिँ एकजना भाइले भन्यो ऊ त यहाँ होइन, उहाँ दक्षिणकाली चौभार सिमेन्ट फ्याक्ट्रीभित्र गणेशस्थान जाने बाटो छ भनेर उहाँले लोकेसन पनि लेखिदिनु भयो। त्यो लोकेसन हेर्दै यस्तै पानी परेछ, लोकेसन हेर्दै हामी 7 जना कि 8 जना गयौँ खोज्नलाई उहाँ दक्षिणकाली जाने चौभार त सिमेन्ट फ्याक्ट्री। अनि त्यहाँ गणेशस्थान जानेतिर सोधेर त्यहाँ सबै खोज्यौँ, यसको खोलाको किनारा किनारा घर बन्टामा हरेक ठाउँमा हामी खोज्यौँ, उसलाई पायौँ। कस्तो भोक लाग्यो, हामी मर्ने चाले भयो, एक पैसा थिएन हामीसँग। अनि 2 जना भाइसँग पैसा रहेछ, उहाँहरूले चाहिँ फिक्का चियाएर पप किनेर हामीलाई खुवाएर हामी 7 जना कि 8 जनाको ग्रुप हामी फर्क्यौँ। बेलुका 5:30 बजे बालाजुमा आइपुगेको थियो। अनि त्यहाँबाट चाहिँ ल हामी अब आफ्नो घर जाउँ भनेर त्यहाँबाट हामी छुट्यौँ। थोरै दुःख पाएको छ र हामीले त यसलाई संसार खोजिसक्यो, हामीले कहाँ खोजिसक्यौँ, के गरिसक्यौँ, कहीँ भेटाएको छैन के। अहिले सुनेको र अरू अरूले भनेको अनुसार चाहिँ यो बनेपातिर बस्छ भन्ने सुनेको छु कहिले होइन।
जाने बस्ने पैसा आउने जाने होइन।
कहिले चितवनतिर भनेको सुन्छु हो कि होइन त्यो चाहिँ अब होइन, बनेवातिर बस्छ रे भनेको सुनेको छु।
प्रशासन चाहिँ तुरुन्तै खोजेर ल्याउन सक्छ नि उनीहरू त्यो त।
चाह्यो भने उनीहरूले सेकेन्डमा सक्छ, उनीहरूको मान्छेलाई परुन् त उनीहरू सेकेन्डमा छोड्छ। हामीलाई चाहिँ कति हामी यहाँबाट गाडी नचलेर हामी यहाँबाट नारायणथान चौकीमा हामी हिँडेर 3 चोटि गयौँ भनेपछि हामीले दुःख कति पायौँ, तर उनीहरूले हामीले सुन्दैन क्या। उनीहरूको मान्छेलाई परेको भए नि उनीहरूले सेकेन्डमा पत्ता लगाउँथ्यो क्या, तर उनीहरूले हामीलाई व्यवस्था गरेको क्या, हामीले हेला गरेको हामीलाई।
हेपेको
यिनीहरूको कोही छैन, यिनीहरू गरिब दुखी, यिनीहरूले केही यिनीहरूको केही गर्न सक्दैन भनेर यिनीहरूले हामीलाई हेपे क्या, प्रशासनले हामीलाई हेपे। नेपालको सबैभन्दा चाहिँ क्षमता हुने नै यिनी पुलिसहरू हुन् के,
काम गरे उहाँले
चाहे पनि सक्छ नि।
चाह्यो भने उनीहरू सेकेन्डमा गर्नु सक्छ, तर उनीहरूले हामीलाई चाहिँ नपत्याएको।
जम्मा
भन्नुहोस् है,
15जना त्यति बेला
98,000 पैसा बाँकी रहेछ।
त्यो कुरा छोड्नु न भने के भन्दैछु मैले, तपाईँहरूलाई उहाँले राखेर, तपाईँको ठेकेदार राखेर हिसाब किताब गरेर यो पैसा मैले ठेकेदारलाई दिएँ, तपाईँहरू उहाँबाट लिनु, यहाँ नआउनु भन्नुभयो हो कि होइन भन्नु न, सत्य बोल्नुहोस्।
अनि कति बाँकी थियो अनि 20जना मजदुर राखेको छु मैले त्यो क्लियर गर्ने दिनमा तपाईँको। किनकि आजसम्म मैले काहीँ पनि त्यस्तो छैन कि दाइ मेरो काम गरेर मैले उल्टै 90,000
तपाईँहरूलाई सुन्नु न, सुन्नु न मेरो कुरा,
तपाईँ चुप्लाउनु चुप्लाउनु हुन्छ, पर्पर नगर्नु नि तपाईँ।
बढी पैसा तिरेको छु त्यो दिनमा।
होइन सुन्नु न मेरो कुरा पहिला सुन्नुहोस्। उहाँले ठेकेदारलाई तपाईँहरूको पैसा बुझाइदिएको हो कि होइन? हो। अनि हो भने उहाँलाई किन भन्दै हुनुहुन्छ त लिनु छ भने?
उहाँबाट बिमा गरेको छ कि हामीलाई
बिमाको कुरा के गर्नुभयो उहाँहरूको?
ठेकदारको कुरा यहाँ आउँछ भन्नु न, ठेकदारको र मेरो कुरा उहाँसँग आउने मेरो कुरा हो नि, पर्सनल कुरा हो नि।
होइन नि, उहाँहरूको के छ त्यो होइन। अब यसो हजुरले ठिक छ, अब
मेरो मेरो
यस्तो के त यता सुन्नु त, यता सुन्नु नि, यता सुन्नु
हजुरले दिनुभयो क्लियर त क्लियर बोल्नु पर्यो नि त।
मैले तपाईँहरू 15जना
दिदीले।
हो, यतिको लागि मात्रै तपाईँलाई कुरा क्लियर हो।
बोलाएर हिसाब किताब गरे हो कि होइन हो त्यति बुझिदिनुहोस् के।
सुन्नु न, हामी भनेको एकतर्फी होइन, त्यही त।
मैले भने 15जना राखेको छु मैले तपाईँको, बुझ्नुभयो नि त्यो दिनमा होइन?
अब यता सुन्नु न, अब म्याम सुन्नुभयो नि, हामी भनेको कसैको पक्ष गर्दैनौँ, क्लियर कुरा हुन्छ।
हो त्यही त नि, मैले त्यही भनेको। यो कुरा 3 वर्ष अगाडिको कुरा हो त होइन, 3 वर्ष अगाडि कुरा।
उहाँहरूले गुनासो गर्नुभयो तपाईँ त्यही त 3 वर्ष भए पनि 5 वर्ष भए नि काम गरेको त हो नि त
15जना मैले यसरी मजदुर राखेर म ठेकदारलाई पैसा दिँदैछु। यदि कसैले पनि भन्दैन होला सायद, 15जना राखेर मैले आज ठेकदारलाई पैसा दिँदैछु, तपाईँहरूको कति लिनु छ दिनु छ मिलाउनु छ है, भोलि ठेकदार कहीँ गयो भने म जिम्मेवार छु, त्यतिसम्म मैले भनेको। त्यो मलाई टाउको दुखाउनु पर्ने कुरा थिएन, तै पनि म एउटा पनि मजदुरको व्यथा बुझेर मैले प्रमिस म यति बेला भन्दैछु तपाईँलाई, मलाई त्यस्तो बोल्न आउँदैन दाइ।
भन्नुभएको रहेछ होइन। अनि त्यो तपाईँहरूले भन्नु, जब उहाँले त्यति भन्नुभएको छ भने तपाईँ ठेकेदारलाई भन्ने हो नि त, क्लियर गर्नुभएको
मैले
ठेकेदारलाई
रहेछ।
15जना राखेर मैले हिसाब क्लियर गरेर आएको छु, उल्टै 60,000 बढिदिएको छु।
मैले त्यति बेला के भने हामी यत्रोजना पैसा बाँकी छ, यो बिमा फर्काउनुहोस्, हामीलाई यहाँ अहिले कुशला बाल्नु दिनुहोस्
त्यो त
बिमाको कुरा उहाँहरू के
भनेर भन्दाखेरि
उसको र मेरो कुरा हो नि, त्यो पैसा के कुरा हुन्छ अरे क्या त्यो त
गर्नुभयो त्यो भएन क्या तपाईँहरूको कुरा। तपाईँहरूले ठेकेदारलाई त्यहाँबाट छोड्नु भएन कि उहाँलाई भन्नु भन्यो नि त।
अनि हामीसँग किन विश्वास गरेर त्यो ठेकेदारले झिकाउनु नि
यस्तो के
हो त नि।
त।
त, यता सुन्नु न, तपाईँलाई काम गर्दाखेरि ठेकेदारले,
मैले कसरी झिकाउनु ठेकदार?
तपाईँको कुरा गर्छ भने तपाईँसँग हामी गर्छौँ नि।
यता सुन्नु भन्ने एउटा, तपाईँलाई ठेकेदारले पैसा दिएन भने काम गर्नु म दिन्छु भने हो कि दिदीले चाहिँ त्यो भने हो कि भन्नु न पहिला।
मैले हिसाब किताब गरेको हो कि होइन दाइ? त्यति बोल्नु 15जना राखेर मैले क्लियर त गरेको हो नि त। त्यति त तपाईँले आत्मसाथी राखेर 15जनाले बोल्न सक्नुहुन्छ नि, एकजना राखेको छैन मैले। 15जना राखेर मैले पैसा क्लियर गरेको छु, उसले गर्यो गरेन दियो दिएन, ऊ कहाँ छ मेरो पर्सनल कुरा होइन नि दाइ।
तपाईँ
झुटा हो त हामीलाई।
होइन तपाईँहरू आएर काम गर्नुभयो भने त काम गर्नुभयो, मैले पैसा क्लियर गरिदिएँ, उसले दियो दिएन त मेरो समस्या होइन नि त दाइ।
अनि उता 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 दिन्न,
यता सुन्नु नि, यता सुन्नु। दिदीले चाहिँ काम के अरे ठेकेदार आएन काम सिद्ध्याउ भनेर दिदीले चाहिँ तपाईँलाई यो मेरो काम सिद्ध्याइदिनु मैले पैसा दिन्छु भने हो कि होइन मात्र भन्नु न।
उल्टै मेरो आधी काम अबरो छोडेर गएको छ, तैपनि मैले क्लियर गरेर मैले घाँडो पन्छाइदिएको हो तपाईँको।
ठेकेदारको पैसा नि तपाईँलाई के अरे दिदीले दिन्छु भन्नुभयो कि कस्तो?
नरिसाउनु अलि।
ठेकेदारबाट हामीलाई दिनु पनि पर्यो नि।
अनि ठेकदारले दिने हो नि त उहाँहरूलाई, मैले दिने हो त ल भन्नुहोस् त।
यता सुन्नु न, दिदीको घरमा काम गरेको पैसा बाँकी पैसा ठेकेदारले दिन्छु भने कि दिदीले दिन्छु भने कि?
अनि
ठेकदारले नदिएपछि म दिन्छु भनेछ भने
होइन, उहाँले चाहिँ के भन्नुभयो भने
त्यो त कुरा बदर गरिरहेछ भने के हो,
ठेकदारको जिम्मा मैले कसरी
अब मैले ठेकेदार राखेर तपाईँहरू राखेर तपाईँको पैसा
हामीले जति पनि काम गरिरहेछ यो ठेकेदारलाई दिन्न, तपाईँहरूलाई दिन्छु, गन्ती गरेर
यता
ठेकेदारलाई दिएँ,
हाजिर
सुन्नु न,
दिइसकेँ, भोलि म जान्दैन भन्नुभयो भन्ने कुरा गर्नुभयो क्या।
लेखेर राख्नुहोस्, तपाईँहरूको काम गरेको यो दिनबाट हाजिर लेखेर राख्नुहोस् होइन, त्यो पैसा चाहिँ तपाईँलाई दिन्छु भन्दाखेरि कुरा ठेकेदारसँग गरेर हामीलाई
त्यो कुरा त क्लियर हो नि त होइन। उहाँहरूले जान्नु पऱ्यो कि त्यतिखेर होइन हामी हातमा दिनुहोस् भन्नु
मैले त्यो कुरा गरेको छैन, मैले दिन बाँकी ठेकदार उहाँ,
200 500 दिएको छ के।
होइन।
त्यही त, यता सुन्नु न,
मैले उहाँहरूलाई पर्सनल पैसा दिन मिल्छ त ल भन्नुहोस् न, मिल्छ?
मजदुर भनेपछि
पछि दिदीको घरमा तपाईँले के अरे भन्नुभएर काम गरे कि गरेन?
मैले उहाँलाई पर्सनल पैसा दिन मिल्छ मिल्दैन भन्नु त, म त ठेकदारको थ्रुबाट आउनु भएको हो नि त उहाँहरू त।
हजुर,
दिदीले काम गर्नु भनेर तपाईँले त्यो दिदीको घरमा काम गरे कि गरेन? फेरि त्यो ठेकेदार के अरे काम गरेको पैसा दिन्छु भनेको चाहिँ
त्यसपछि क्लियर गरेपछि बाँकी काम छ आउनु भने कोही पनि आउनु भएन, त्यहाँबाट उता चाहिँ मैले त्यो बोलेको।
अब कुरा उहाँको क्लियर छ। हामीलाई चाहिँ के भन्यो भन्दा उहाँहरूलाई आउनु सक्ने मान्छेलाई उ गर्नु, उताको पैसा उतै दिनु भनेर भनेको छ।
त्यो तपाईँ क्लियर गरेर दिन चाहिँ बाँकी थियो अलिअलि काम तपाईँको होइन, त्यो गरेर आइदिनु दाइहरू भने कोही पनि आउनु भएन।
अनि उहाँले चाहिँ फेरि के गर्यो, अनि त्यसपछि आएर ल तपाईँ पनि आउनुहोस् म हिसाब क्लियर गरिदिन्छु भनेर उहाँ क्लियर गरिदियो।
मैले अरू मान्छे थर्ड पर्सन खोजेर मैले क्लियर गरेँ काम चाहिँ।
गर्दाखेरि हाम्रो यति दिन भयो काम गरेको पैसा भन्दाखेरि अब 200 500 600 पनि लिएर गयो।
तपाईँलाई मैले पर्सनल पैसा दिन मिल्दैन दाइ, म त ठेकदारको थ्रुबाट, उसले त मसँग हिसाब खोज्छ नि त
त्यो त मैले कुरो बुझेँ कि त यस्तो क्या
म्याम एउटा
तपाईँको
तपाईँले अर्को
काम गर्नुहोस्, उहाँहरूलाई यदि राखेर त उहाँ राखेर कुरा
राखेर मैले क्लियर गरेको बकाइदा होइन।
त्यसो भए तपाईँले सक्छ भने त्यो ठेकेदारलाई बोलाइदिनुहोस् अहिलेसम्म।
गरेपछि उहाँको सक्यो, त्यो तपाईँको गल्ती हो।
ठेकदार त मलाई कसरी थाहा हुन्छ भन्नु न, उहाँहरू 10वटा साइडमा काम गर्दा त खोज्न सक्नुहुन्न होइन।
सुन्नुहोस् है, यदि उहाँले चुपचाप दिएको हो भने, उहाँले चुपचाप दिएको हुन्थ्यो भने त्यो चाहिँ भन्न मिल्थेन, अहिले हुन्थ्यो।
एग्रिमेन्ट कागज त छ, ए छ होला हेरौँ
तर तपाईँलाई राखेर हिसाब किताब
त्यो चाहिँ दिनु उहाँहरूलाई।
नम्बर फोटोकपी पनि होला नि,
गरिदिँदैछु, आफ्नो क्लियर गर्नु, मैले दिइसकेँ भनेपछि
फोटोकपी त हेर्नु खोज्नुपर्छ हो, त पर्छ होला
फोटोकपी चाहिँ होला।
तपाईँहरूले छोड्नु हुन्थेन नि त ठेकेदारलाई,
होइन।
मान्छे फोटोकपीको माध्यमबाट पनि समाउन सकिन्छ क्या।
किन छोड्या के त्यो?
अनि मैले त कहाँबाट भेटा सुन्नु न, हो कि 15जना राखेर मैले पैसा क्लियर गरेर दाइ
होइन, यो बोल्दैछु त म सत्य बोल्दैछु। यो मैले किन झुटा बोलेर किन 3 वर्ष अगाडि काम गरेको मान्छे भयो।
तपाईँहरूले लुकाउँदा पनि हामीलाई काम गर्न गाह्रो हुन्छ क्या, सत्य बोल्नु भएन भने।
अनि किनकि हामीले गर्न सक्ने अझ मैले दाइ म नाइट तपाईँहरू गर्छु, तपाईँहरू लिनुहोस्
सत्य
कुरा बुझेँ।
पैसा म हेल्प
बोल्नु पर्यो नि त।
होइन,
गर्छु भने हो मैले तपाईँलाई, हो
गलतलाई गलतै
तपाईँले चाहिँ
क्या भन्नु न, मैले
भन्नु पर्यो,
यो कुरा चाहिँ गरेर होइन,
गर्न सक्ने हेल्प गर्छु क्या दाइ।
आफू गलत भएपछि आफू गलत हुनु पर्यो,
मार्फतमा त ठेकेदार मार्फत अब ठेकेदारको
हो त नि, म ठेकेदारलाई त मैले यहाँ चिनेको,
कसैलाई त्यसै आरोप लाउन पाइएन नि।
हिसाब गर्दिनँ म, तपाईँले काम गरेको दिनबाट तपाईँहरूलाई हिसाब मै आफै दिन्छु भनेको भएर यो कुरा गरेको क्या मैले।
अनि हिसाब त मैले ठेकेदारलाई बुझाउने हो नि त दाइ। सुन्नु न, मैले त हिसाब ठेकेदारलाई बुझाउने हो क्या भन्नु न।
होइन त्यो त भन्नुभयो होला, ठिक छ, तर पैसा दिने बेलामा
सुन्नु न, मैले हिसाब उहाँलाई बुझाउने हो कि ठेकेदारलाई बुझाउने भन्नु न,
त्यो त गर्नुभयो
हिसाब किताब गर्ने बेलामा त कति भयो काम भयो भन्ने कुरो त सबै उहाँहरू एग्रिमेन्ट त उसँग गरे हुन्छ।
सबै उहाँलाई राखेर क्लियर गरेको
त्यो भएर तपाईँलाई राखेर पैसा दिँदैछु, तपाईँहरू ठेकेदारबाट के कति लिनु छ लिनु, मैले चाहिँ तपाईँको ठेकेदारलाई बुझाउँदैछु भने हो कि होइन?
हो, त्यो चाहिँ गरे हो। त्यो
त्यस पछाडि अनि उहाँलाई किन भन्ने त तपाईँहरूले फेरि कुरो?
होइन। बरु मैले सक्ने हेल्प गर्ने हो नि छुट्टै कुरा
हामीले अब हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि हामीले कतैबाट सहयोग नपाएको भएर
होइन, सुन्नु न, अब सहयोग उहाँले गर्नुपर्छ, मैले पनि गर्छु, उहाँले पनि गर्नुपर्छ कि है।
होइन, म गर्छु दाइ, म रेडी छु। तपाईँ 10 वर्षपछि आए पनि मैले सक्ने गर्छु कि, तपाईँ ढुक्क हुनुहोस् कि, काम गर्ने हो होइन।
तर उहाँले त क्लियर
तपाईँले
उहाँ क्लियर गर्यो।
गर्नुभएको रहेछ नि त। अनि त्यतिखेर जब तपाईँले ठेकेदारबाट पैसा लिनुहोस् म दिँदैछु भन्दा किन ठेकेदारबाट नलिएको पैसा तपाईँहरूले?
अब 15जनाको पैसा 98,000 छ, 98,000 त उता त्यो उसलाई त धोप पनि पुगेन, उसले लगिसकेको छ पैसा।
होइन, उसले अगाडि अगाडि नै पैसा लिएर गइसकेको छ नि त। मैले जति दिनु छ त्यति दिनु हो क्या नि भन्नु न।
होइन, अनि लगिसकेको छ के छ, तपाईँहरूले च्याप्प समातेर साउनी अगाडि राखेर ल है कति लिइस् कति गरिस् हाम्रो यति हो के के गर्ने हो भनेर राख्नुपर्छ नि त, किन नराखेको कुरो?
हामीलाई त उहाँको छोरा सुद्धले भने ड्याडी यो के गरेको, काम गरेको पैसा दिनुपर्छ, यो बिमा फर्काउनुहोस् भन्दाखेरि साउनी तपाईँलाई भनेको नि यो मिल्दैन भनेर भन्यो होइन।
त्यो त पहिले अगाडि नै गरिसकेको कुरा हो कि त। तपाईँ सुन्नु, त्यो त पछि उसले पैसा लिएर गएर काम गर्न दिएन त मेरो कुरा होइन नि।
नभने चाहिँ अब म मिलाउँछु, म ठमेलबाट पैसा आउँछ अनि म मिलाउँछु भन्यो। त्यहाँबाट त
मैले त सबै क्लियर गरेर तपाईँहरूलाई मैले पठाएको हो क्या दाइ।
होइन तपाईँले गर्नुभयो हो, तपाईँले बोलेको चाहिँ अहिले एउटा कुरा बदर बोल्नुभयो क्या, त्यही भएर मैले यो कुरा।
मेरो तर्फबाट त मैले दिइसकेको मैले तपाईँलाई एकजना राखेर होइन, मैले 15 जना कामदार राखेर अनि अझ बाँकी थियो, अलिअलि काम बाँकी थियो क्या नि टाका ढुक्नु दाइ आएर गरिदिनु, तपाईँहरू नआउनु भएन, अर्को लाखको दाइ नै आएन होइन।
अनि फेरि फेरि पछि उता गएर
अनि फेरि पछि मैले दिएको होइन त, मैले दिएको हो क्या दाइ। म उल्टै मैले 70-80 हजार पैसा बढी दिएको छु र अनि आज यसले आएर पैसा दिन भन्न त मिल्दैन नि दाइ। म त यहीँ बस्नु छ, यहीँ गर्नु छ, मेरो नि त आफ्नो आफ्नो त पेसी छ छैन र दाइ।
तपाईँले दिनु भनेको छ त, तपाईँले दिनु भनेन। मैले चाहिँ के भने हाम्रो मजदुरीको पैसा खुद त्यो दिनबाट
अनि तपाईँहरूले पाउनु पर्छ कि उसलाई खोज्नुहोस्, बरु मैले सक्ने हेल्प गर्छु कि दाइ। अब त्यसपछि त मसँगै कन्ट्याक्टमा छैन, माथिको दुइटा घर छोडेर हिँडिसक्यो होइन।
अनि ठेकेदारसँग हुन्छ कुरा भन्ने, हामी काम गर्ने उता ठेकेदारले गल्ती गरिरहेछ, हामीलाई त्यसरी बोल्नु त हामीलाई पनि त यहीँ लात्ती हान्नु हो नि त तपाईँहरूले, त्यसरी कुरा गर्ने होइन क्या।
होइन हो त, अब ठेकदारले गरेको गल्ती हो नि त, मैले गरेको गल्ती होइन दाइ, मैले गरेको गल्ती होइन नि त।
हामी पनि एउटा
त्यो गल्ती त ठेकदारले गरेको हो नि त, मैले गरेको होइन नि त, हो क्या नि भन्नु न।
अब पैसा चाहिँ उतातिर काट्ने अनि त्यहाँबाट तपाईँलाई यसो भने हो कि भनेर हामीले दबाब भने उल्टै हामीलाई कसले
अनि ठेकदारले गरिसकेको हो, अब ठेकदारले गरेको हो। अब तपाईँको माथिको दुइटा घर पनि छोडेर गयो, अब मान्छे कहाँ छ के छ भन्नु न। अब कतिवटा त्यस्तो छ, विमलले पनि भन्दै थियो मेरो पनि पैसा खाइदियो दिदी, बाइक समातेर लिएर आएको भन्दै थियो विमलले। किनकि अब तपाईँहरूले उठाउने हो, उसलाई कहाँ गएर उठाउने, तपाईँहरूको पैसा उठाउनु त हजुरहरूले तै पनि होइन, यसो हेल्प गरिदिए है, तैँले नै यस्तो थियो, तैँले सुनेको थिइस् नि त्यति भन्दा मैले हो भन्न सक्ने कुरा हो।
उसले त असुली हो
उसलाई मैले खोजेर ल्याउने गर्न त मैले कहाँ सक्छु भन्नु न। मेरै घर त अझ गल्डो बनाएर कहाँ कहाँ बिगारेर हिँडेको, त्यही त मैले सहेर बसेको छु। अब मैले कहाँ खोज्न जानु सक्दिनँ नि, उसलाई घर पनि थाहा छैन। एउटा त्यही नाइटासम्म चाहिँ मैले चाह्यो भने त्यही
तपाईँ घर कसरी अझ भयो? सिध्याउनु त आयो नि त लास्टमा गएर।
होइन।
लास्टको 5-6 जना ठेकदारलाई लाएर मैले पछि गरेको होइन कि।
उहाँले के भने भन्दाखेरि होइन मैले त्यो तपाईँहरू आउनुहोस्, त्यो पैसा म दिन्छु, तपाईँहरू काम गरेर त्यही त
लकडाउन भरिको दिन्छु भने हो क्या साउन? तपाईँले
तपाईँहरूले मैले बिचमा लिएर त्यो दिन हिसाब किताब गर्न मैले बोलाएको होइन ठेकदारको।
त्यो भनेको होइन। अहिले भनेको छैन मलाई उल्टो
सुन्नु न,
लकडाउन भरिको पैसा दिन्छु भनेर
बनाइदियो। अब
तपाईँलाई मैले ठेकदार राखेर मैले 15-20 जना राखेर मैले हिसाब किताब गरेर ठेकदारसँग पैसा
मैले तपाईँले के भनेको भने
क्लियर त गरा हो उहाँले
लिनुहोस् भनेको क्या नि भन्नु त।
तपाईँले भन्नुभयो भने म लकडाउन भरिको अरूको त म जान्दिनँ, म लक हो तपाईँले दिनुपर्ने हो, तर ठेकेदारहरूसित त तपाईँसँग हामीले सहयोग मागेको
अनि मैले दिने त ठेकदारलाई दिने हो नि त दिदी। अनि मैले त ठेकदार, अनि ठेकदारले दिएन त म हो त हुन्छ दिदी, मैले गर्न सक्ने म गर्छु भने त।
दिदी लकडाउनभरि चाहिँ काम दिदीले दिन्छु भनेर काम
अनि उहाँलाई दिएर पनि
लकडाउन भरिको पैसा चाहिँ
हो नि, त्यही भएर
उहाँ
म दिन्छु, तपाईँहरूसँग
अनि
तपाईँहरूलाई मैले पैसा दिएको होइन,
नडराउनु नडराउनु भनेको तपाईँले पैसा कहाँ दिनुभयो?
उसलाई बोलाएर गर्ने हाम्रो काम गराइदिनु,
तपाईँको बिचमा लग्यो नि त्यो दिनलाई
तपाईँ
त्यो उहाँले बोलाएदेखि त हामीले सरासरी काम गर्न आएको छ नि।
मैले पैसा हिसाब गरेर ठेकदार लिएर पठाएको होइन।
दिदी तपाईँले लकडाउनभरि चाहिँ काम,
2,70,77,700 कति तपाईँ इन्सुरेन्स गरेर हो कि ठेकेदारको नाम
मैले त केही पनि भनेन, ठेकदारलाई बोलाएर पैसा हिसाब किताब गर्नुपर्ने हो, ल्याउनु गराउनु भनेर मैले त्यो दिन क्लियर गरेर
त्यो
भनेको
पठाइदिएँ।
हामी किन उहाँले भत्काएपछि
सक्यो हेर्नुहोस् होइन, मैले सकेँ, मेरो केही छ भने उहाँलाई लिएर आउनुहोस् होइन।
मेरो बुढोलाई सुद्धा बोलाएर लगेको साउले दिने
त्यही त लकडाउनभरि चाहिँ
मैले हिसाब किताब
भनेर
दिदीले काम गर्छ अरे म दिन्छु पैसा भनेर लगाएको भए चाहिँ दिदीले दिनु पर्यो,
गरिदिइसकेको मेरोमा राखेर उल्टै 80,000 पैसा बढिदिएको छु होइन।
दिनु पर्यो अरू पैसा
अरू पैसा चाहिँ ठेकेदार दिनु पर्यो क्या।
कि हामी
ल अब त्यही त नि, अब
को को दिनु हो? हामीलाई
तपाईँले त्यो
त्यो
पैसा चाहियो,
भन्नुभएको छ
गर्नुहोस् होइन, त्यो
को को मिलेर कहाँ
दिनुपर्छ दिदी।
गर्नुहोस् भने हेल्प गर्दै खोज्दै भने म खोजिदिउँला होइन।
कहाँबाट दिन्छ, हाम्रो ज्याला चाहिँ पाउनु पर्यो त्यति।
त्यो गर्नुहोस्, अब सक्यो कुरा जति गरे नि यस्तै हो, मैले तर्फबाट म क्लियर छु होइन।
तपाईँले काम गरेको म दिन्छु,
दिदी यो त सुन्नु न, तपाईँले लकडाउनभरि चाहिँ काम
मैले हजुर
पैसा मात्रै
त्यो छैन, मैले
गरेको म दिन्छु
यहाँ म भन्छु है राम्रोसँग, उहाँले के भन्नुभयो भने तपाईँहरू लकडाउनभरि पैसा छैन भनेर ठेकेदार भाग्यो भन्दाखेरि तपाईँहरू डराउनु पर्दैन, लकडाउन पैसा यहाँ
उहाँहरूलाई गरेर लिएर आएको नि होइन। काम गर्नुहोस्, म ठेकदार अगाडि बसेर किताब गरिदिनुहोस् भनेको क्या। सक्दिनँ है, मेरो पर्सनल छ है। ल
भन्छ
छ, लकडाउनभरिको पैसा म दिन्छु
भने
हामी कहाँ गएर भन्ने,
भनेर। अनि पछि कुरा गर्दाखेरि त्यो पैसा त लकडाउन हामीलाई दिनु होइन, त्यो पैसा चाहिँ हामीलाई दिनु होइन कि
अनि उल्लु बनाउँछ ठेकेदार किन होइन हो नि, ठेकेदारलाई पनि हामीले
यस्तो यस्तो
त्यो पैसा त झन् उल्टै ठेकेदारको नाममा इन्सुरेन्स गरिदिनु भएको उहाँले, हामीलाई दिनुको सट्टा ठेकेदारको नाममा इन्सुरेन्स गरिदिनु भएको
त्यही त यो तपाईँले लकडाउनभरि काम गरेको मैले दिन्छु भने तपाईँलाई दिनु पऱ्यो होइन।
मैले त भनेको छु, मैले भनेको छैन,
छैन छैन भनेर तपाईँ नभन्नु, तपाईँ सत्य बोल्नु बहिनी,
हाम्रो पैसा हामीलाई चाहिन्छ भनेर एकदम
मैले भनेको छैन। म तपाईँलाई त्यो डाटा दिनु पऱ्यो होइन, म त्यो के के छ
सत्य कुरा बोल्नु, तपाईँ झुट कुरा नबोल्नु।
हो के पनि हो कि होइन भन्नु क्लियर गर्नु पऱ्यो क्या, अरू बाँकी त ठेकेदार दिनु
खोजे एग्रिमेन्ट पेपर म दिन्छु तपाईँहरूलाई होइन। एग्रिमेन्ट पेपर म चाहिँ मैले गर्ने हेल्प गर्छु मैले होइन, अब अरू मलाई थाहा छैन है।
सत्य मान्छे भएपछि असत्य कहिले बोल्नु हुँदैन के।
मैले क्लियर गरेको उहाँले 15-20 जना राखेर होइन,
कति दिन जति काम गरेको छ दिदीसँग?
कति जति काम गर्यो तपाईँले लकडाउन?
15-20 जना राखेर मैले काम गरेको छु।
अब लकडाउनदेखि हामी 30 29 गते काम सिध्यो भनेपछि लकडाउन कहिले भएको?
कतिजनाले गरे?
कतिजनाले गऱ्यो भने
17जना।
मैले 17 जना मैले हिसाब किताब सबै
होइन, उनीहरू त्यो अरूहरू छैन, भएको मात्रै कुरा गर्नुपर्छ।
हामी
काम गर्ने राखेर गरेको छु कि
त्यो त म त के अरे त्यो मैले मान्छु, मैले त्यस्तै काम गर्ने हो। तर तपाईँले म जस्तै म ठेकदार भयो, म भागेर गएँ भने मेरो काम त
होइन। त्यो त मैले कसरी जिम्मा लिनु ठेकेदारको?
हिसाब क्लियर त जसले पनि गर्नुपर्छ सर, पर्दैन
हो, त्यो त क्लियर गर्नु।
मैले त उहाँहरूलाई ठेकेदार मार्फत लिएर
तपाईँ भएर।
तपाईँले बोले भए चाहिँ तपाईँले काम गरेको
आएको हो। मैले
बोलेको हो, झुटो
पैसा
सर मैले क्लियर गरेको
नबोल्नु
अनि उसको हिसाब
कि झुटो नगर्नुहोस् दिदी,
नबोल्नु है।
लिने हिसाब पटाएर
तपाईँहरू
तपाईँ सत्य कुरा बोल्नु,
हामीले
होइन, मैले गर्ने
झुटो नबोल्नु। हेर्नु,
त्यही त तपाईँहरूले
व्यवहारमा 15-20 जना राखेर मैले गरेको छु।
तपाईँले मलाई ठगेर केही हुँदैन, मैले तपाईँलाई ठगेर
एक महिनाभन्दा बढी काम
अनि
केही हुँदैन।
गरेको मैले
तपाईँ हामी
मैले पैसा चाहिँ किन
3500 रुपियाँ लिएर
साफ साफ हुनुपर्छ क्या,
लिएर भने के दिदी हजुरले?
गएको छु ल।
सत्य सत्य बोल्नुपर्छ।
दिदी यता सुन्नु, दिदीको घरमा तपाईँहरूले दिदीले बोल्नु भएपछि कति दिन काम गर्यो होइन, त्यो कामको पैसा चाहिँ दिदीले दिन्छु भन्नुभयो भए तपाईँले दिनु
मैले क्लियर हिसाब किताब गरिदिएको छैन मैले।
11 गतेदेखि लकडाउन भएको, 11 गतेदेखि लकडाउन भएको
पर्यो।
लकडाउनभरि काम गरेको पैसा चाहिँ उहाँले
होइन, लकडाउनको
दिदीले त्यो भने भए दिदीले त्यो दिनुहोस् होइन, अनि त्यो बाँकी पैसा चाहिँ
दिन्छु भनेको छ होइन।
मैले गरेको छैन दाइ, मैले
होइन, हिसाब चाहिँ
ठेकदारलाई खोज्नु क्या।
ठेकदार राखेर त्यो दिन मैले मजाले क्लियर गरिदिएको छु।
ठेकेदारबाट गरेको हिसाब भइसकेको छ होइन, हामीलाई चाहिँ ऊ भएको त्यो हो क्या।
तर बोलाउनु चाहिँ सक्ने दिन ठेकेदारलाई बोलाएको हो, तर हाम्रो हातमा नदिकन साउनले त्यो पैसा चाहिँ ठेकेदारको नाममा इन्सुरेन्स गरिदिनु भएको हो क्या।
हामीले हिसाब गरेको पहिल्यै
त्यो त इन्सुरेन्स गरे पनि ठिकै,
इन्सुरेन्स उसले 1 वर्ष अगाडि गरेको हिसाब
होइन
छैन,
मैले 1 वर्ष कुरो
होइन, हामी त्यो सबै हेरेको छ, त्यो
30 गतेको छ 30 गतेको, 30 गतेको छ
हेर्नुहोस् कि,
सबै
बिल, 30 गतेको।
हेर्नुहोस् उहाँ गएर हेर्नुहोस् होइन।
तपाईँले के पछि चेन्ज गर्नु
झुटो मान्छे मारेको काममा लगाएर
दिदी त्यो ठुलो स्वरले नबोल्नुहोस् प्लिज होइन, ठुलो स्वरले बोलेर केही पनि हुँदैन।
मलाई थाहा छैन, त्यो 30 गतेको हो बिल त हुँदैन।
लिएर आउनुहोस्, कहाँबाट के ल्याउनु पर्छ।
सत्य बोल्नुपर्छ, ठुलो स्वरले हुँदैन, सत्य बोल्नुपर्छ, सत्य बोल्नु, सत्य सत्य बोल्नु, ठुलो स्वरले हुँदैन,
मैले पैसा देखाइनँ भने भन्नुहोस्, उल्टै 80,000 पैसा बढी दिएको छु मैले।
होइन, बोलेर किन काममा लगाउने त?
सत्य बोल्नुपर्छ, सत्य बोल्नु, सत्य बोल्नुपर्छ।
त्यो दिनु पऱ्यो नि।
ठुलो स्वरले पनि
यस्तो मात्र
सबै चिनेर लिएर लगाएको हो नि
केही हुँदैन, सानो स्वरले पनि केही हुँदैन, मेरो बोली नै यस्तै हो।
भयो कि कुरो। तपाईँले दिन्छु भन्नुभयो भने उहाँहरूले काम गरे भए तपाईँले दिनु, बाँकी पैसा ठेकदारसँग लिन्छ
मैले भनेको छैन दाइ, मैले केही पनि भनेको छैन उहाँहरूलाई, मैले केही पनि भनेको
बोलिसकेपछि दिनु पऱ्यो।
क्या।
तर लास्टमा ठेकेदार चाहिँ बोलाएको हो होइन,
हजुर
मलाई लाज हुन्छ यस्तो।
म दिन्छु भन्दाखेरि पनि ठेकेदार त बोलाएको हो, तर ठेकेदारबाट नै हामीले पैसा पाएन, साउनीबाट पनि पाएन। त्यो भएको हाम्रो जति काम गरेको पैसा नि त्यो पैसा चाहिँ ठेकेदारको नाममा इन्सुरेन्स भयो क्या।
त्यहाँ हिसाब गरेकै थिएन अगाडि नै के गर्यो भनेर होइन,
साउनीले 30 गतेको छ बिल, 30 गतेको, अहिले चेन्ज गर्यो भने के जानु, 30 गतेको 30बाट भनेर चाहिँ हामीले भनेको हो कि।
दिदी यस्तो गरिदिनु भने
कसको होइन, तिनवटै घरबेटीहरूले पैसा त्यो बेलामा लगभग लगभग तिनवटै घरबेटीले क्लियर गरेछ
त्यो सञ्जिताको नि गल्ती देखिन्न।
त्यो मान्छे चाहिँ ल्याउनु पऱ्यो क्या।
होइन। ठेकदारले जेसुकै गरोस् अनि ठेकदार भाग्यो भनेर मान्छे काम गर्ने मान्छे धरी मऱ्यो, तर ठेकदारले पैसा दिएन भनेर, त्यो काम गर्नेको बहिनी मऱ्यो भनेर
त्यो हामी सँगै नारायणथानमा रिपोर्ट छैन भन्नु, हेर्नु कति दिन बेला थुनिया छ नारायणथानमा, त्यसो घर नारायणथानमा हो कि
बालाजु चौकमा हेर्नु त
मैले पुलिस हायर गरिदिएको थिएँ कि त्यो बेलामा 3 वर्ष अगाडि।
त्यहाँ गएर हेर्नु त के हेरी बस्या भन्नुहुन्छ।
होइन।
घर पाउनुहुन्छ त।
होइन, यो
अब यसो
अनि हिसाब त जसले पनि गर्नुपर्छ,
दिदी एक दुईजना मतलब आउने खाले दिदी छैन होइन।
सुन्नु न, अब जे जस्तो भयो नि मजदुरले कति दुःख गरे भन्ने हजुरलाई थाहा छ होइन।
थाहा छ त्यो त होइन, गरेको कुरालाई गरे छैन भन्नु हुँदैन होइन।
अब हजुरले त्यही भएर अब जस्तो उसले गरेर गएको छ जस्तो भयो नि उनीहरूको लागि त ठुलो रकम हो हेर्नुहोस् होइन, धेरै दुःख गरेको पैसा हो।
हो,
त्यो कारणले गर्दा धेरै पीडा भयो कि मलाई प्रहरीले पनि समातेर छोडिदियो भनेपछि।
प्रहरी बोलाउने मान्छे म त्यतिखेर, त्यो पीडा मैले प्रत्यक्ष
ल हेर्नु त। हजुर
मैले
देखेर प्रहरी बोलाउने
हजुर
पैसा क्लियर गरेको होइन र दिदी?
मान्छे म। त्यो बेलामा प्रहरीको अगाडि सन्जिलाकोबाट क्लियर देखेर अनि प्रहरी म आफैले बोलाइदिएको हो कि।
अनि पुलिस नै आउने घर गएको हो कि?
ए ए ए ए हजुर हजुर हजुर
3वटा घर बनायो त्यो मान्छेले, अनि एकजना घर बनाउने मान्छेको मान्छे पनि मऱ्यो, बहिनी मऱ्यो भनेर आयो।
ए उहाँको केही रहन्छ भनेर बोली शब्द पाउनु पर्यो नि त।
अनि हामीले अझ हजार हजार 500-500 उठाएर सहयोग गरेर पठाइदियौँ, बिचरा घर जान पाएन भन्नुभयो।
हजुर
जसको काम गरे त्यो घरको मान्छेले पैसा, त्यो उसको घर होइन अरू पनि घर बनाएको थियो, त्यो घरको मान्छेले धरी पैसा दिएन भनेर रुन आयो त्यो भाइ। अनि त्यसपछि त्यो पीडा म चाहिँ अलिक पीडा भोग्न सक्दिनँ क्या, म
उसले त दोस्रो साइड हात हालेन, हामी सबै ठाउँबाट जिम्मा लिन सक्दैनौँ नि त, त्यो त हजुरहरूले पनि बुझ्नु।
मैले त अरू घर चाहिँ गरेको छैन, तपाईँ घरै गरेँ हो, मैले चाहिँ अन्त घरमा गरेको।
समाजमा देखेको पीडाहरू भोग्न नसक्ने भए भएर अनि मैले हेल्प गरेर नै त्यो मान्छेलाई, त्यो भाइलाई घर पठाएको।
म सत्य कुरा बोल्छु।
हजुरको शुभ नाम?
मेरो नाम अमृता ढकाल।
अमृता ढकाल। हजुर यहाँको स्थानीयवासी?
हजुर, म यहाँको 6 वर्ष अगाडिदेखि स्थानीय छु।
ए 6 वर्ष भयो यहाँको।
हजुर, यहाँ आएर म खास गोर्खा हो मेरो घर चाहिँ, म यहाँ 6 वर्ष भयो म यता सिफ्ट भएको चाहिँ।
ए ए ए त्यही त, यहाँ हेर्नुहोस् न, अब उहाँहरू जस्ता मजदुरहरूलाई ठगिन्छ होइन, अब दिनभरि काम गरेर बेलुका खानुपर्ने अवस्थाको परिवारहरू पीडाले नै गाउँ छोडेर यो ठाउँमा आएर बिरानो काठमाडौँमा होइन आफ्नो जीवनहरू चलाइरहनु भएको छ। यो अवस्थामा तपाईँले प्रत्यक्ष देखेको घटनाहरू भन्ने कुराहरू पनि भयो। ठेकेदारले पैसा खाएर भाग्यो र यहाँले पनि धेरै सहयोग गर्नुभएको रहेछ कतिपय मजदुरहरूलाई। के भएको थियो त्यो घटनाको विषयमा अलिकति बुझ्न चाहे, प्रश्न गरिदिनुहोस्।
यो घटना लगभग 3 वर्ष अगाडिको हो।
हजुर
मेरो घर वरिपरि नै 3वटा घर बनिरहेको थियो त्यो ठेकदारको मार्फतबाट।
हजुर
अनि उहाँहरू चाहिँ त्यसमा मजदुर हुनुहुँदो रहेछ। अब धेरै कामदारहरू हुनुहुन्थ्यो अनि 3वटा घर बनिरहेको थियो।
हजुर
म अगाडि हेरिरहेको हुन्थेँ। एक दिन उहाँहरू एकदम पीडामा आउनुभयो म ठाउँमा।
हजुर
म अहिले समाजसेवाको काम पनि गर्छु, अनि अब वरिपरि देखेका घटनाहरू मैले सकेको सहयोग गरिरहेको हुन्छु।
ए हजुर
त्यही हिसाबमा पनि उहाँहरू मेरोमा आउनुभयो। अनि मेरोमा आउँदाखेरि कोहीले 70,000, 75,000, 80,000 हामीले पैसा लिनु छ, हामीले चामल खाने पैसा छैन, खाना खान सकेनौँ। अनि त्यसपछि ठेकदारले पैसा दिएन हामीलाई भनेर भन्नुभयो। अनि त्यसपछि घरबेटीसँग कुरा गर्दाखेरि घरबेटीकोबाट पैसा ठेकदारले लैसकेको छ, क्लियर छौँ हामी भन्ने कुरा भयो। घरबेटीसँग बसेर छलफल पनि गरेँ मैले, त्यो गर्दाखेरि क्लियर छौँ भन्ने कुरा भयो। अनि त्यसपछि फेरि ठेकदारलाई खोज्नलाई मैले ओडामा कन्ट्याक्ट गरेँ। ओडामा कन्ट्याक्ट गर्दा पनि ठेकदार पहिला आउन सकिएन।
हजुर।
फेरि मैले प्रहरीमा जान अनुरोध गरेँ उहाँहरूलाई, गएर बालाजुमा निवेदन गर्नुभयो। बालाजु प्रहरी आउनुभयो यहाँ फेरि फिल्डमा आउँदाखेरि ठेकदारको छोरा आयो। ठेकदारको छोरा र प्रहरी बिच अनि हामी स्थानीय बिच छलफल हुँदाखेरि ठेकदारको छोराले चाहिँ बाबा आउनु भएन भने पनि हामी फर्मा बेचेर नि काम गर्नेलाई पैसा दिन्छौँ भने। त्यही दिनको घटना हो। फेरि एकजना कामदारको बहिनीको पनि डेथ भएको थियो।
ए हजुर।
अनि ऊ सुर्खेतमा चाहिँ डेथ भएको थियो। ऊ यहाँबाट बहिनीको काजक्रियाको लागि जानुपर्ने थियो। त्यो दिनमा पैसा पनि थिएन उसँग।
ए
हामीले स्थानीयसँग 1500 उठाएर पठाउने निर्णय गऱ्यौँ त्यो टाइममा। अनि त्यसपछि जहाँबाट उसले काम गरेको हो त्यहाँबाट उसले पैसा पाएन।
पाएन।
नपाएपछि ठेकदार यता पैसा पाएको छैन।
उता बहिनी बितेको छ, यता पैसा पाएको छैन।
त्यो पीडा चाहिँ मलाई मेरो आफ्नो पीडा हो भयो क्या त्यतिखेर, एकदम छटपटाएँ म।
हजुर हजुर हजुर
अनि सरसहयोग गरेर हामीले त्यो बाबुलाई पठायौँ उता।
भात खान नपाए
अनि ठेकदारको छोराले के वचन दियो हामीसँग, फर्मा थियो नि त 3टा घर बनाएको, फर्मा बेचेर कामदारलाई पैसा दिन्छु भन्यो।
हजुर हजुर
अनि त्यसपछि उहाँहरू पनि लगभग लगभग भेट भएन, पछि पछि गएर चाहिँ भेट भएन। नभएपछि हामीले भन्यौँ सल्भ भयो होला नि त, दुई पक्ष बिच सल्भ भयो होला, अनि आउनु भएन भन्ने सोच्यौँ। अनि अब अहिले आइपुग्नु भयो नि उहाँहरू।
हजुर
अब यत्र 3 वर्षसम्म पनि ठेकदार कन्ट्याक्टमा छैन, काम गर्नेले पैसा पाएन भनेपछि एउटा लेबरले के चाहिँ खाना खान्छ, कसरी चाहिँ बाँच्छ त, उसको परिवार कसरी बचाउँछ त?
हजुर के होला अब? हजुर हजुर।
अनि यसको लागि चाहिँ अब तपाईँहरू सबै निकायहरूले उहाँहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
जस्तो सुन्नु न, म्यामले यति धेरै सहयोग गर्नुभएको रहेछ तपाईँहरूलाई होइन? त्यो अवस्था जुन अवस्था थियो जसको बहिनी बितेको थियो होइन, तपाईँले भन्नुभयो 3 दिन भात खान पनि पाएको थिएन भन्नुभयो होइन?
पाएको थिएन। ऊ हजुर उही हो, उही हो, ठकुरी मल्ल हो।
के नाम हो उहाँको?
तर उसको नाम चाहिँ यहाँ चाहिँ हामी काम ठाउँ चाहिँ सबैले बड्डा बड्डा भन्थ्यो, तर बड्डा चाहिँ होइन उसको वास्तविक नाम। खोइ नाम चाहिँ के हो?
ठिकै छ, जे भए पनि सुर्खेतका थिए।
सुर्खेतको हजुर।
के थियो उहाँको अवस्था भन्नुहोस् त?
उसको चाहिँ अब हामी चाहिँ अब कोठा नजिक भएर हामीलाई चाहिँ यहाँ गाविसहरूले हामीलाई चाहिँ अब राहत बाँडेको थियो, हामी उसै त्यसैमा हामी बाँच्यौँ। ऊ चाहिँ यहाँ कसैले पनि काहीँ खाने ठाउँ नभएर त्यो बेला होटलहरू सबै बन्द थियो। अनि ऊ चाहिँ 3 दिनसम्म भात खान नपाएर ऊ चाहिँ मजाले सुतिरहेको थियो, लम्पसार परेर उठ्नै नसक्ने अवस्था आएको थियो। मैले एक दिन भने बाबु तिमी जाऊ त्यहाँ होटलमा भात मागेर खाऊ, त्यो पैसा म तिर्छु भने। अनि उसले भने होइन आन्टी म तपाईँलाई किन दुःख दिनु, तपाईँ पनि म जस्तै हो, तपाईँ पनि बालबच्चा छ, होइन म यसरी नै सुत्छु भनेर ऊ लम्पसार परिरहेको थियो, सुतिरहेको थियो होइन। अनि उसलाई चाहिँ मैले एक दिन चाहिँ उहाँहरूले नै खोइ के के राहत दिँदाखेरि चिया पनि दिनुभएको रहेछ, चियापत्ती। अनि मैले यत्रो ताप्के ल्याएर उसलाई चाहिँ त्यो ताप्केमा चिया पकाएर खाऊ भनेर मैले ताप्के चाहिँ उसलाई ल्याइदिएको हो। पछि ऊ घर जानेलाई मलाई घरमा पुर्याइदिएको थियो,
भनेपछि घरधनीको मन पनि खाएन, ठेकेदारले पैसा पनि दिएन, तर अरू समाजमा जस्तो म्यामहरू जस्ता व्यक्तित्वहरूले चाहिँ तपाईँहरूलाई निरन्तर सहयोग गर्नुभयो।
दिएन। मैले घर धनीलाई भने हो, साउनी तपाईँ घरमा यत्रो जाडो महिनादेखि पानी हालिरहेछ, बिहान बेलुका उसले पानी हालिरहेछ, तपाईँले कामै नगरेर तपाईँले मानवताको नाताले तपाईँले एक छाक भात दिनुपर्ने बेलामा तपाईँले 2 किलो चामल किनिदिनु, 1 किलो दाल किनिदिनुहोस्, ठेदाको फर्मा छ, भाँडा हामी ल्याएर दिन्छौँ, उसले पकाएर खान्छ भन्दाखेरि पनि मलाई मतलब छैन, मैले यहाँ नबसे हुन्छ, मलाई मतलब छैन। अब जाडो महिनाभरि 3 महिना उसले पानी हाल्यो, मतलब भयो साउनीलाई, तर ऊ खान नपर्ने साउनीलाई मतलब भएन। म सक्दिनँ, म दिन के आधारले दिने, म दिन्न, म सक्दिनँ, मैले बस भनेर मैले ल्याएको पनि होइन, म सक्दिनँ, कहाँ जान्छ जाओस्, म यहाँ बस्नु पनि पर्दैन, मेरो काम पनि गर्नु पर्दैन, म दिँदा पनि दिन्न भने। मैले भने 2 किलो चामल किनेर दिनुहोस्, दाल र चामल एक ठाउँमा मिसाएर उसले पकाएर खान्छ, ठेकदारको फर्मा छ भन्दाखेरि साउनीले 2 किलो चामल पनि किनेर दिएन उसलाई। ऊ 3 दिनसम्म सुतेको सुतेको उठ्नै नसकेको ऊ।
सरोकारवालाको सरोकार नभएको देखेर नै म आफैले प्रहरीमा जानु भनेर पठाएको हो कि उहाँहरूलाई, किनभने उहाँहरूको श्रमको पारिश्रमिक त पाउनु पर्यो नि त, दुःख त गर्नु भएको छ हाम्रो अगाडि नै, पारिश्रमिक त पाउनु पर्यो भन्ने हिसाबमा मैले प्रहरीमा पठाइदिएको उहाँहरूलाई।
हजुर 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 पक्कै पनि जस्तो हो, पक्कै पनि म्याम, जस्तो तपाईँहरूले आफ्नो अगाडि हेरेको पीडाहरूलाई त सकेको गर्नुभयो होइन, सबै समाजले गर्नुभयो, जसको मन खाएन त्यो आफ्नो ठाउँमा छ होइन, त्यो उसको कुरा हो, कसैले जबरजस्ती गर्ने कुरा पनि
उहाँले चामल पनि गराइदिनु भएको,
होइन, मैले त कसैले खान पाएन भन्दाखेरि एक बोरा चामल किनेर दिने, 2-4 पोका तेल किनेर दिने, 2-4 हजार दिने त मैले सकेको, बरु मैले 2 छाकमा 1 छाक खाएर होस् मैले गर्ने सहयोग चाहिँ गर्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
भएन। हजुर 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 पक्कै पनि म्याम, जस्तो उहाँहरूको हजुर दाल चामलहरू जो
दाल चामल पनि दिनुभएको थियो उहाँले, दाल चामल दिनुभएको थियो उहाँले त्यो बाबुहरूलाई। एकजना दाई हुनुहुन्थ्यो उता खोटाङको, एकजना बुढो दाई हुनुहुन्थ्यो, अनि ऊ दाई र त्यो भाइ अनि चाहिँ त्यहाँ त्यो उसमा चाहिँ चिया पकाएर खायो मैले दिएको भाँडामा होइन, उहाँले दाल र चामल चाहिँ गरिदिनु भएको थियो।
जस्तो यस्तो सहयोग गर्ने म्यामलाई पाउनु भएको थियो, यो बिचमा चाहिँ उहाँ कहाँ किन आउनु भएन?
हामी आफ्नै दुःख आफ्नो व्यस्तता होइन, अब कसरी घर चलाउने हामी त्योतिर लाग्यौँ।
होइन। हामीले त्यही भएको भएर चाहिँ उहाँसँग हामी सम्पर्क चाहिँ अलिक भनौँ नजिक हुन सकिएन। हामी त अब काम गर्नु जानु पर्यो, कमाउनु बिहानै जानुपर्छ, बेलुका आइन्छ, बोलाइदिनु
उहाँले पुलिस पनि बोलाइदिनु भयो, वडामा पनि सम्पर्क गर्नुभयो, सबै सरोकारवाला निकायसम्म उहाँले सकेको तपाईँलाई गर्नुभएको रहेछ, आर्थिक भौतिक सबै गर्नुभएको थियो।
गरिदिनु भयो, तर सरकार निकायले सुनिदिनु भएन।
फेरि पनि यो बिचको समयमा समस्याको समाधान भयो होला भन्ने उहाँलाई लागेको थियो होला होइन?
मलाई चाहिँ समाधान भयो भन्ने लाग्यो कि त्यो टाइममा
त्यो लाग्यो। अचानक फेरि आउँदा उहाँहरूलाई अचम्म लाग्यो होला होइन?
छक्क पऱ्यो।
हजुर
मैले चाहिँ यत्रो 3 वर्षमा उहाँहरूले समस्या समाधान गर्नुभयो, फेरि आफ्नो टाइमले श्रम गरिरहनु भएको छ, परिवार पालिरहनु भएको छ भन्ने लाग्यो मलाई।
हामीले पनि
हजुर,
अनि त्यसपछि
सोच्यौँ उहाँलाई मात्रै कति दुःख दिने होइन, अब गरेको सहयोग उहाँले गरिसकिदिनु भयो, कति दुःख दिने, बरु हामी सबैजना मिलेर नै अब सल्भ गरौँ न त, उहाँलाई मात्रै कति दुःख दिने, उहाँको पनि आफ्नो व्यस्तताको काम होला होइन, पर्सनल काम होला भनेर चाहिँ हामीले चाहिँ कामदार हामी भित्रभित्र हामी 2 वर्ष भयो प्रोसेस हामी चालिरहेको थियो।
पक्कै पनि म्याम, अब जस्तो यस्तो खालको मजदुरहरूलाई यति समस्याहरू छन्, निकाय मौन छ, विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, निकाय त भइ नै हाल्यो सरकारी सरोकार निकाय होइन, तर पनि यस्तो पीडा छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
समाजमा भित्र छिरेर हेर्नु भने यो कुरीतिर यो समस्याहरू एकदम जकडिएर बसेको छ।
हजुर
अनि खोलिएको सङ्घ संस्थाहरूले पनि त्यो मेन समस्याको जड पहिलाउन भन्दा पनि त्यो मात्र नामको मात्रै नै रहेको संस्थाहरू, फाइदाको लागि मात्रै रहेको संस्थाहरू पनि धेरै देखेको छु मैले, तर मेन जडमा पुगेर गर्ने संस्था त कमै देखेको छु।
हजुर, फाइदाका लागि मात्रै
त्यही हो,
एउटा यस्तो संस्थाको आवश्यक पनि देखियो जसले चाहिँ प्रत्यक्ष।
जसले चाहिँ यो समस्या समाधान गरोस् र सरकारको ढोका ढकढक्याओस्, तर सरकारको ढोका ढकढक्याउँदा पनि सरकारले पनि यो समस्या सल्भ गरिदियोस्।
हजुर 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 हजुर, पक्कै पनि। दर्शकबिन, यहाँहरूले सम्पूर्ण विवरण प्रत्यक्ष हेरिसक्नु भएको छ र उहाँहरू साँच्चीकै पीडित हो। प्रहरीसम्म गएको कुरा, वडासम्म गएको कुरा, सबै कुरा पनि छरछिमेकी यहाँका स्थानीयवासीहरूले भन्नुभएको छ र त्यो ठाउँमा यी मजदुरहरूले खान नपाएको शुद्ध यथार्थ र आफूहरूले केही राहत किनेर रकम शुद्ध दिएर घरसम्म पठाएको अवस्था, तर ठेकेदारले व्यवस्था गरेको र घरधनीबाट पैसा लिइसकेको तर मजदुरलाई नदिएको भन्ने कुराहरू प्रष्ट खुलेको छ।
एकछिन बस्नु न, अब जाने।